तीन ठाउँमा भाँचिएको कृष्ण, नाम पनि तिनै ठाउँमा भाँचिएको। यो कृष्ण भन्दा जिब्रो बाक्लो हुने मान्छेले भन्न जान्दैन, किसन भन्छन् कि त कृष्ण भन्छन्, तर कृष्ण भन्दा यो जिब्रो तीन ठाउँमा भाँचिन्छ। भगवान कृष्णको नाम पनि टेढो, काम पनि टेढो, स्वरूप पनि टेढो, भाषा पनि टेढो। भगवान कृष्णले बोलेको अर्जुनले मात्रै बुझ्थे, प्राय अरू कसैले बुझ्दैन थिए। के भने के भने भगवानले बुझ्दै नबुझ्ने। त्यो टेढो कृष्ण किन थाहा छ? कृष्ण किन टेढो भएको भने टेढो चिज हतपत्त सोझो हृदयमा भक्तको पसेपछि बाहिर निक्लदैन, त्यहीँ अड्किन्छ। अर्थात् भगवान कृष्ण यस्तो हुनुहुन्थ्यो कि यति चञ्चलता थियो कि भगवानमा, भगवान वनमा गाई चराउन जाँदा पनि ग्वालवालहरूसँग खेल्दा खेल्दै भगवानको कति बेला यो कानको फुलको गएर श्रृङ्गार यो कानमा सरिसकेको हुन्थ्यो, देख्दै देख्दैन थिए। त्यति फास्ट, एकदम चञ्चल, एकदम नटखट, एकदमै चलाक, एकदमै चतुर, यस्तो स्वभाव थियो भगवानको। अनि अब भविष्यवाणी सबै गरेर गुरु भन्नुहुन्छ, हेर्नुहोस् यो कलिकालमा यिनै कृष्ण बलराम दुई दाजुभाइको नाम जप्नाले कलियुगी व्यक्तिहरूको उद्धार हुन्छ। त्यसैले यो नाम जप्नुमा ठुलो फाइदा छ। कामभन्दा पनि ठुलो भगवानको नाम रहेको छ। यो नाम नै कलियुगमा सर्वोपरि अत्यन्तै महत्त्वपूर्ण विषय, सबैको उद्धारकको साधनको रूपमा, मुक्तिको साधनको रूपमा यो कृष्ण बलरामको नाम कलीमा रहनेछ भनेर गुरु भन्नुहुन्छ।